हजुर नमस्कार, मेरो नाम मिरा आचार्य, घर चाहिँ काठमाडौँ धुम्बाराही। हाम्रो यो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा चाहिँ अहिले हाम्रो मन्टेसरी तालिम भइरहेको छ। हाम्रो यो तालिम चाहिँ तपाईँको 65 दिनको 390 घण्टा भन्छ, 65 दिनको तालिम हो। त्यो तालिममा चाहिँ लगभग आज हामी 51-52 दिनमा प्रवेश गरिसकेका छौँ। यो तालिम चाहिँ हाम्रो महालक्ष्मी बहुप्राविधिक शिक्षालय अन्तर्गत हाम्रो महालक्ष्मी नगरपालिकाको वडा नम्बर 9 को समन्वयमा चाहिँ यो हाम्रो तालिम भइरहेको छ। यो तालिममा चाहिँ हाम्रो सहभागी सम्पूर्ण सहभागीहरूलाई चाहिँ हामीले निःशुल्क तालिम उपलब्ध गराएका छौँ। उहाँहरूले यहाँ प्रयोग गर्ने शैक्षिक सामग्रीदेखि लिएर तालिम निःशुल्क पाउनुहुन्छ भने यहाँ ओडाले प्लस हामीलाई खाजाको व्यवस्था पनि गरिदिनु भएको छ। तालिम चाहिँ ECDF early childhood development फेसिलिटेटरको तालिम हो। यो बाल विकास सहजकर्ता भन्छ यसलाई चाहिँ नेपालीबाट। यसमा चाहिँ हामीले एज अ टिचर्सको रूपमा उहाँहरूले स्कुल गइसकेपछि मुख्य गरी बाल विकास केन्द्र गभर्मेन्ट अन्तर्गत रहेको सरकारी विद्यालयमा भएको बाल विकास केन्द्रलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ। त्यसमा चाहिँ उहाँहरूले काम गर्नको लागि बालबालिकालाई कसरी ट्रिट गर्ने, बालबालिकाको नेचरहरू कस्तो हुन्छ, गुणहरू कस्तो हुन्छ, व्यवहारहरू कस्तोहरू देखाउँछ बालबालिकाले, त्यो कुरा सिक्छौँ। केही कुरा बालबालिकाको हेल्थ सम्बन्धी, स्वास्थ्य सम्बन्धी, खोप सम्बन्धी पनि सिक्छौँ र कानुनले बालबालिकालाई के कस्तो अधिकारहरू प्रदान गरेको छ त त्यो कुराहरू सिक्छौँ भने सँगै हाम्रो क्लासरुममा चाहिँ के कस्ता एक्टिभिटिज गर्नु आवश्यक छ र के कस्ता एक्टिभिटिजले चाहिँ कसरी बालबालिकालाई हामीले सिकाउन खोजेका कुराहरू सिकाउन सक्छौँ भन्ने जस्ता कुराहरू चाहिँ हामी समग्रमा हाम्रो एउटा करिकुलम हामीलाई उपलब्ध भएको हुन्छ। त्यही करिकुलममा आधारित भएर हामीले उहाँहरूलाई सिकाइरहेको हुन्छौँ। यो तालिम चाहिँ प्रभावकारी एकदम छ। उहाँहरू यो तालिम लिइसकेपछि एज अ टिचर्स काम गर्न सक्नुहुन्छ वा सक्नुहुन्छ भने दुई तिनजना मिलेर आफ्नै मन्टेसरी स्कुल पनि खोल्न सक्नुहुन्छ। यदि केही पनि गर्नु भएन भने एज अ एउटा मदर भएर नर्मल यो तालिम लिनुभन्दा अगाडि उहाँहरूले आफ्नो बच्चाहरूलाई हुर्काउने र यो तालिम पश्चात हुर्काउने हुर्काइमा चाहिँ धेरै फरक पर्छ। हामी तालिम गर्दै जाँदा धेरैजनाले भन्नुहुन्छ, म्याम अलि अगाडि नै बच्चा जन्माइएछ कि क्या हो, धेरैको त्यही क्वेसन हुन्छ। मैले तालिम पाएर बच्चा जन्माएको भए म बच्चालाई त यसरी हुर्काउने थिएँ, मैले त यसरी हुर्काएको रहेछु, म त रङ रहेछु भन्ने कुरा चाहिँ धेरै सुनिरहेको हुन्छ। अनि यो तालिमकै सिलसिलामा चाहिँ धेरैजनालाई चाहिँ रोजगारी दिएकै अवस्था छ। धेरैजनाले कतै न कतै पढाउनु भएकै अवस्था भएको हुनाले चाहिँ उहाँहरूको लागि चाहिँ एकदम स्विट छ। अनि अहिले हाम्रो टाइमिङ भन्नुहुन्छ भने समय पनि एकदम राम्रो छ। न्यू सेसन सुरु हुँदैछ, हाम्रो तालिम सकेर एक्जाम दिने बित्तिकै उहाँहरूको नयाँ सेसन, स्कुलको नयाँ सेसन पनि सुरु हुन्छ। नयाँ सेसन सुरु भएपछि त टिचर्सहरू छोड्ने चान्स, नयाँ भ्याकेन्सी खुल्ने चान्स पनि धेरै भएको हुनाले उहाँहरूको चाहिँ टाइम पनि एकदम बेटर छ भने उहाँहरूले सिक्नुभएको तालिम पनि एकदम प्रभावकारी नै हुन्छ। अहिलेसम्मको रेकर्डमा पनि भइरहेछ। अभियसली यो पनि राम्रै हुन्छ भन्ने आश चाहिँ गर्दछु।